हेलो सबैलाई। ल आज साउन 7 गते है, म चाहिँ यता खेततिर जाँदैछु। यसो मौसमहरू यस्तो छ, बादलहरू यस्तो राम्रो लागेको छ है, घाम लागेको छ, यस्तो मजाले बादल लागिरहेछ। यसो जानु पऱ्यो घुम्नु। पानीहरू के छ, पानीहरू चाहिँ खेतमा जमेको छ कि छैन भनेर चाहिँ म खेततिर चाहिँ निस्केको है। काम चाहिँ भनेको त्यही हो, किनभने अब यसो खेत किसान मान्छेले त खेतहरू यसो दिनमा एकचोटि दुईचोटि घुम्नै पर्छ क्या किसानीले। अस्ति हामी रोपेको यो देवीले रोपेको, यो चाहिँ देवी र मैले रोपेको भिडियो पनि हालेको थिएँ। यो चाहिँ मैले आधी आफै रोपेको थिएँ, यत्रो यत्रो भइसकेको छ। मैले अस्ति भनेको थिएँ नि, हप्ता दिनभित्रमा त निकै अब परिवर्तन भइसक्छ भनेको थिएँ क्या। म खास चाहिँ किन पनि आएको भने नि, त्यहाँबाट चाहिँ एक अलिकति उज्यालो ठाउँबाट चाहिँ यो बादलको क्या, बादलको मात्रै भिडियो खिच्नु मनपर्छ क्या एकदम। अनि उमा हाल्नु पऱ्यो भन्ने छु त फेसबुकमा युट्युबहरूमा, किनभने स्पिडबाट चाहिँ खेल्यो भने राम्रो देखिन्छ, स्पिड हावा ए यो बादल भएको साह्रो राम्रो देखिन्छ। अनि यो मौसमहरू चाहिँ फेरि मलाई अति मनपर्ने यो मौसम हो। अब यो ए यसरी माछाहरू चल्दैछ, माछा निकै पो रहेछ त हौ, यहाँ माछा निकै रहेछ क्या, शीतल ताप्न आएको रहेछ। अब यसपल्ट चाहिँ सधैँभन्दा धेरै माछा उत्पादन हुने रहेछ है यो। यो अस्ति मैले यही हो आली कसेको, तपाईँहरूलाई मैले भिडियो देखाएको थिएँ नि, त्यो घाँस सुरुमा खर काटेर अनि हालेको भनेको चाहिँ हो। यो बाटोबाट यहाँबाट ऊ पर रुखसम्म नि फेरि यस्तो मैले ठ्याक्कै हाले गरेको चाहिँ त्यति बेला। अनि यहाँ अब यसरी मजाले अब पानी जमेको छ त, अनि सब उत्पादन राम्रो हुन्छ यहाँ। अनि त्यो पल्लोमा अलिक पानी जमिरहेको छैन, त्यसमा चाहिँ खोइ के भयो, लिक भइरहेछ कताबाट, लिक भन्दा पनि लिक पनि भएको होइन। अनि हेर्नु बादल कस्तो राम्रो सिनहरू आइरहेछ है। ल किसानले यस्तो बादल मनपर्छ। म एउटा फोटो खिच्नु पऱ्यो। म यति बेला चाहिँ यता ससुराली घर अगाडिको बाटो हिँड्दैछु, पर खेततिर जाँदैछु। यो चाहिँ हामीले असार 5 गते अस्ति मैले बाउसो गरेको थिएँ, यत्रो यत्रो भइसकेको छ हौ, पुरै गाँजिएर है, ठुलो हरियो भइसकेको छ। यो त्यति बेला चाहिँ मैले यो बाउसीहरू यो सबै गरेको, यहाँदेखि यता सबै गरेको थिएँ है। र आज फेरि पुनः म साउन 7 गते चाहिँ यता घुम्दैछु भनेपछि 1 महिना 2 दिन भएछ। 1 महिना 2 दिनमा यत्रो चाहिँ धानहरू पुरै हरियो फिर्किसक्दो रहेछ है। म पर हाम्रो खेतहरूमा चाहिँ पानीहरू यसो हेर्दै जाँदैछु कस्तो रहेछ है त। ल म चाहिँ खेत डुलेर चाहिँ यता फर्किने क्रममा चाहिँ हाम्रो मामा माउली घर आइपुगेको छु। बुवा कान्छाको घर हो, दाजु कान्छाको घर हो। म कस्तो बनाउनु भएको रहेछ, मात्र टपमा चाहिँ पुगेन, अब जानु पऱ्यो एकचोटि, म देखाउँछु है त। ल म आइपुगेँ, यस्तरी बनाउनु भएको छ है। यो सिटिङ रुम जस्तो लागेको छ, यो सिटिङ रुम हो। यहाँ एउटा कोठा छ, यो कोठा, यो किचन आइटम रहेछ। यता सानो किचन पनि छ, बनाउनु भएको छ। यो चाहिँ अहिले अब ऊ बनाउने चाहिँ किचन यो है। यसरी उकालो म लागेँ, यहाँ तेस्रो तला गएको छुइनँ हौ म, कस्तो रहेछ त। यो सेकेन्ड फ्लोरमा एउटा कोठा भयो, ए टोयलेट बाथरुम अर्को कोठा भएको। यो जम्मा यो फ्ल्याटमा चाहिँ जम्मा 3वटा कोठा र टोयलेट बाथरुम यस्तरी गर्नुभएको रहेछ। अब म तेस्रो तला चढ्दैछु है। ल, तेस्रो तलामा आइपुग्यो। एकदम राम्रो बुट्टाहरू खोप्नु भएको छ। यस्तो छ। यो चाहिँ पछि माउली घरमा आउँदाखेरि बियर खाने ठाउँ है हाम्रो। हाम्रो ठुलो दाइ, जेठो दाइ, सेवा है। जेठो दाजुहरू धमाधम प्लास्टर गर्दै हुनुहुन्छ दाजु? ए हजुर। यसरी देखिएको छ। अब फेरि माथिल्लो फ्ल्याट पनि म चढ्नु पऱ्यो। रुखको टुप्पोको लेभलमा चाहिँ आइपुग्यो। ए हजुर। ल, यसरी चाहिँ उहाँहरूले बनाउँदै हुनुहुन्छ धमाधम। उता चाहिँ मेरो ससुराली घर गाउँ है, उता चाहिँ। यसो गरेर माउली घरको जग्गा जस्तो सिधा सिधा उता हो, यता मेरो चाहिँ घर त्यता पर्छ है। ल, माउली घरमा आएर पनि यसो भिडियो गरियो। तपाईँलाई पछि हामी माउली घरमा बियर खाने ठाउँ पनि मैले देखाएँ। अब म झरेँ, ओह्रालो झरेँ। ल, आजको यति नै है मेरो भिडियो चाहिँ है त।